रविजी दोषी हो या निर्दोषी हो भोलि अदालतले भन्ला। त्यो अवस्थामा के राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने त पार्टी होला नि, क्लब होइन होला नि त। त्यो पार्टीको अर्को कार्यकर्ता चुनाव लडायो हुन्थेन र यहाँ, किन उहाँ अदालतबाट निर्दोष भएपछि अर्कोचोटि चुनाव लड्यो भने त उमेर नै गएको थिएन।
चितवनको जनताले नै रवि चाहिन्छ भनेपछि त आउनु पर्यो नि त, उहाँ पनि त फेरि।
होइन, चाहिन्छ चाहिँदैन एकचोटि देखाउँछ नि त। तर जितेर गएको जनप्रतिनिधिको नाकमुख यहाँका जनताले देख्न पाएनन्।
तर चर्चा त फेरि उहाँकै भइरह्यो।
होइन, त्यसलाई के हो भने जहाँसम्म हामी दावाका साथ भन्न सक्छौँ, 2 नम्बर क्षेत्रमा उहाँले कुनै भलै अब निर्वाचित सांसदको काम के हो, जनताको सुख दुःखमा साथ दिने पनि होला, जनताले आफ्नो जनप्रतिनिधि मार्फत विकासका कुरा पनि गर्लान्, समस्याका कुरा पनि गर्लान्, गुनासाहरू पनि राख्लान्, तर त्योसँग कहिले परिचितै भएन। नयाँ भन्ने त्यही नयाँ भने के हो, नयाँ भने त त्यो रहेछ नि त। सम्पत्ति विवरण पनि बुझाउनु नपर्ने के हो भन्ने मैले यो किन जोडिरहेको भने राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता पनि धेरै मन्त्री बनाएर रहेछन्। चिन्ता त आज गरिरहेछ नि त, चिन्ता त के अरे अब दुनियाँका गरिबका छोराछोरीहरूले तपाईँको विभिन्न अनलाइन सामाजिक सञ्जालहरूबाट आएको छैन, के अरे स्कुलको फी तिर्ने समस्या छैन, सहकारीको मेरो पैसा फिर्ता ल्याऊ भनेर पैसा मागिरहेछ त। कसैको मेरो डिभोर्स हुने बेला भइसक्यो, श्रीमानले विदेशबाट कमाएर पठाएको पैसा सहकारीमा राखेको खाइदिनु भयो भगवान्ले, अनि मसँग बे गर्ने हो भनेर सोधिरह, प्रत्यक्ष सोधिरह, तपाईँहरूले प्रसारण गरे होइन। नेपाली कङ्ग्रेस 100 सिट कटाएर मुलुकको सबभन्दा ठुलो पार्टी बन्छ, गगन थापा मुलुकको प्रधानमन्त्री बन्छ।
गगन थापा प्रधानमन्त्री पक्का हो?
एकदम ढुक्क।
बालेन सरकार हुँदैन त्यसो भए।
ए बा बिचरा यार, किन दुःख दिनुहुन्छ यार त्यो मान्छेले यार, नगरपालिका यार 5 वर्ष मेयर हुन्छु भनेर आएको मान्छे यार, काठमाडौँ महानगरपालिका तपाईँले भेट्न पाउनुभयो काठमाडौँ महानगरपालिका मेयर हुँदा उहाँलाई किन भेट्नु पर्दैन?
होइन, मेयरले किन भेट्नु पर्यो? उनको सुशासन, उनले गर्नुपर्ने चाहिँ उनले गर्नुपर्ने काम हो, नीति नियमले भेट्छ।
जनताको सुख दुःखसँग साथ दिनु पर्दैन? ए बाबा जनताको प्रतिनिधिले होइन होइन यो नेपाल देश सुन्नु, जनता सुन्नु न, जनताले चाहँदा आफ्नो तिनै रवि लामिछाने गृहमन्त्री हुँदा के के गरे सबैले देखाएको छ।
जनताले भन्छन् क्या, भनिरहेछन् क्या यहाँ जनताले, त्यो भन्छन् फेरि आउँछ भन्छन् फेरि।
देख भने होइन यो देशको गृहमन्त्री
रातारात फाइल खोल्न सक्नु डरले तपाईँले सरकार ढालिदिनु भयो।
कहाँबाट फाइल खोल्नुभयो, सेटिङ गर्नुभयो क्रसरवालाहरूसँग, तपाईँलाई थाहा छैन? हरेक जिल्लाको प्रमुख जिल्ला अधिकारीलाई फोन गरेर देशभरिको क्रसर उद्योगहरू बन्द गराउनु भयो गृहमन्त्री भएको भोलिपल्ट, तपाईँलाई याद छैन?
अवैध रूपमा चलेका क्रसर त बन्द गर्नु पऱ्यो नि सर।
अनि अवैध रूपमा चलाउनु भयो, फेरि खोल्नुभयो। एक थरी अन्धभक्तहरू कस्ता छन् उहाँका भने खाए त के गर्ने भन्छ, एकछिनलाई खान्छ त खुबी उनले भन्छ, अब गर्ने के, चारवटा बिहे गर्यो भन्यो भने अब खुबी उनले गर्छ तनी गर भन्छ। अब यसको जवाफ के छ तपाईँ मलाई दिनुहोस् त। हाम्रो नेपालको कानुनले के भन्छ? एउटा बिहेबाट दोस्रो बिहे गर्यो भने लिगल हुन्छ नेपालको कानुनले? राजसभाले जितोस्, हिजो माओवादीले जित्दा पनि त हामी यहीँ बसेका हो। कस्तो थियो त तपाईँले देख्नु भएको थियो नि 64-65 सालको माओवादीहरू, हो कि होइन? अहिलेका त्योभन्दा कडा अहिले घन्टी ग्याङ छ फेरि। कस्तो छ भने तपाईँको हामीले अर्को आफ्नो प्रचार गर्न पाइँदैन, लोकतन्त्र भने यही हो। आज यहाँ हामी प्रचारमा हिँड्दा चार ड्याङ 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 घन्टी, हामीले रुखको जरा बोकेर हिँड्न थाल्यो भने के हुन्छ? काङ्ग्रेसले रुख बोकेर हिँड्यो, रुखै बोकेर हिँड्यो भने के हुन्छ नि त्यो बेलामा?
होइन, उहाँको चुनाव चिन्ह हो घन्टी
अनि हाम्रो रुख हो नि त चुनाव चिन्ह। काङ्ग्रेसका कार्यकर्ता, देशभरि कार्यकर्ता ल आफ्नो चुनाव चिन्ह बोकेर हिँड, अब रुखका डाङ बोकेर हिँड, अब जराइदेखि भन्यो भने त्यो बेला के हुन्छ घन्टीहरूको हालत?
भनेको तपाईँहरूलाई घन्टी सजिलो भयो, हाम्रो रुख अलिक बोक्न गाह्रो हो भन्नु खोज्नु भएको तपाईँहरू।
म त्यो गलत हो त्यो भने मैले के हो भने त्यस्तो के अरे निर्वाचनमा के गर्ने अर्का कार्यक्रममा आएर किन हिजो हाम्रो कमी कमजोरी भए हामीले स्वीकारेर आएको गल्ती कमी कमजोरी भयो, आफ्नो एउटा कार्यकर्तालाई आफ्नो पार्टीको रुख चिन्हमा भोट हाल्ने मान्छेलाई अर्को पार्टीमा भोट हाल्नु गलत थियो हिजो, त्यो कुरा हामी स्वीकारेर आएको। अहिले नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू सदैव रुखलाई माया गर्ने, रुख चिन्हमा भोट हाल्ने, आफ्नो चिन्हबाट अर्को चिन्हमा भोट हाल्ने भन्ने कुरा यो बडो अप्ठ्यारो चिज रहेछ। त्यो बडो लामो पीडामा बसेको काङ्ग्रेस, चितवनको काङ्ग्रेस, थलिएको काङ्ग्रेस, त्यसलाई भनौँ त्यसरी नै बुझौँ। अझै अर्काको चुनाव चिन्हमा भोट हालेको छ, अर्काको उम्मेदवारलाई बोकेको छ, बोक्दा बोक्दा गलित थलित भएको काङ्ग्रेसलाई यो विशेष महाधिवेशनपछि नयाँ ऊर्जाका साथ आज सबै साथीहरू एकदम ऊर्जाशील भएर चितवनका हरेक काङ्ग्रेसका क्रियाशील सदस्यहरू समेत आज आफूलाई गर्व गर्छन् कि आज जे भएछ ठिक छ। 165 नै निर्वाचनमा उम्मेदवार दिने पार्टी एउटा मात्र काङ्ग्रेस पार्टी छ। आज देशभरि ऊर्जाशील भएर काङ्ग्रेसका कार्यकर्ताहरू हिजो कैयौँ गुनासाहरू हामीसँग थिए, पार्टीका साथीहरूका पनि थिए, कति कैयौँ ठाउँमा आफ्नो चुनाव चिन्हमा भोट हाल्न पाइएन भन्ने व्यापक गुनासो थियो। त्यसको सबैभन्दा ठुलो पीडामा रहेको जिल्ला त चितवन नै थियो। चितवनको क्षेत्र नम्बर 3 मा 12 वर्षदेखि राष्ट्रिय निर्वाचनमा, यो सङ्घीय निर्वाचनमा काङ्ग्रेसले रुख चिन्हमा भोट हाल्नै पाएको थिएन।
मरेको मान्छे बाँच्यो भनेपछि मलाई चाहिँ विश्वास लाग्छ, यतिको हिँड्नु सक्ने बोल्नु सक्ने भएपछि त अब त बाँच्यो भन्ने आशा पलाएको छ नि।
धन्दै मोरिगा वैदिक आयुर्वेदिकमा लैजा कि लैजा भनेर पठाइदियो।
मरेको मान्छे बाँच्यो भनेपछि मलाई चाहिँ विश्वास लाग्छ, यतिको हिँड्नु सक्ने बोल्नु सक्ने भएपछि त अब त बाँच्यो भन्ने आशा पलाएको छ नि।
धन्दै मोरिगा वैदिक आयुर्वेदिकमा लैजा कि लैजा भनेर पठाइदियो।
दर्शक पनि यति बेला हामीसँग कुराकानी गर्नको लागि नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य एवं चितवन क्षेत्र नम्बर 2 का पूर्व चाहिँ उम्मेदवार पनि हुनुहुन्छ र सँगसँगै अहिले चितवन क्षेत्र नम्बर 2 का चुनावी कमान्डर समेत हुनुहुन्छ। चाहिँ अहिले हामी चुनावी अभियानमा भइरहँदा उहाँसँग कुराकानी गर्नको लागि जितनारायण श्रेष्ठ हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। सर नमस्कार, आराम हुनुहुन्छ?
धन्यवाद। व्यक्तिगत स्वास्थ्य ठिक छ। अब फागुन 21 को निर्वाचनमा राष्ट्रको स्वास्थ्य ठिक गर्न, काङ्ग्रेसको स्वास्थ्य ठिक गर्न हिँडिरहेको छु।
कतिको स्वास्थ्य काङ्ग्रेसको सुधार्न सकिन्छ भन्नेमा विश्वस्त हुनुहुन्छ अहिलेको अवस्थामा?
होइन, अहिले त तपाईँहरूले देशभरि देखिराख्नु भएको छ नि त। हामी 165 नै निर्वाचनमा उम्मेदवार दिने पार्टी एउटा मात्र काङ्ग्रेस पार्टी छ। आज देशभरि ऊर्जाशील भएर काङ्ग्रेसका कार्यकर्ताहरू हिजो कयौँ गुनासाहरू हामीसँग थिए, पार्टीका साथीहरूका पनि थिए, कति कयौँ ठाउँमा आफ्नो चुनाव चिन्हमा भोट हाल्न पाइएन भन्ने व्यापक गुनासो थियो। त्यसको सबैभन्दा ठुलो पीडामा रहेको जिल्ला त चितवन नै थियो। चितवनको क्षेत्र नम्बर 3 मा 12 वर्षदेखि राष्ट्रिय निर्वाचनमा, यो सङ्घीय निर्वाचनमा काङ्ग्रेसले रुख चिन्हमा भोट हाल्नै पाएको थिएन। त्यस पश्चात हामीले त्यहाँ 12 वर्ष पछाडि 3 नम्बरका काङ्ग्रेसका कार्यकर्ताले आफ्नै चिन्हमा भोट हाल्न पाएको छ। हामी पनि स्वयं पनि अर्काका पार्टीका कयौँ अब केन्द्रीय निर्णयमा अर्काका पार्टीका उम्मेदवारलाई बोक्दा बोक्दा थकित भएर
भनेको 12 वर्षमा खोलो फर्कियो त्यसो भए होइन?
एकदमै अहिले काङ्ग्रेसको त, चितवनको काङ्ग्रेसको त अहिले तपाईँ जहाँ भेट्नुहोस् हँसिलो अनुहार, एकदम निर्धक्कका साथ नेपाली कङ्ग्रेसको रुख चिन्हमा भोट हाल्ने हरेक काङ्ग्रेसका कार्यकर्ताहरू आफूलाई गर्विलो महसुस अहिले। अब वास्तविक यो विशेष महाधिवेशन पछाडि जुन एउटा ऊर्जा आयो, हाम्रो पार्टी विशेष महाधिवेशनले जे निर्णय गर्यो, हामीले महाधिवेशनले पनि निर्णय गर्यौँ, हामी कसैसँग अब राष्ट्रिय निर्वाचनमा गठबन्धन गर्दैनौँ भनेर जुन निर्णय गर्यो त्यही अनुरूप हामीले 165 निर्वाचन क्षेत्र उम्मेदवार बनायौँ। त्यस पछाडि चितवनमा त अहिले काङ्ग्रेसको तपाईँले देखिराख्नु भएको छ, तिनै क्षेत्रमा अत्यन्त ठुलो मात्रामा हाम्रो काङ्ग्रेसका कार्यकर्ताहरू ऊर्जाशील भएर हाम्रा उम्मेदवारलाई विजय गराउनलाई लागेको
भनेको नयाँ नयाँ नेतृत्वसँगै काङ्ग्रेसमा एउटा नयाँ जोस होइन, ऊर्जा चाहिँ भरिएको छ यसरी।
त्यो त्यसरी बुझ्दा हुन्छ कि सबैभन्दा पहिला त हामी हाम्रो नेपाली काङ्ग्रेसको विचार, दृष्टिकोण, चिन्तनसँग यो चुनावी गठबन्धन गरेर जाने कुरा मेलै खान्थेन। किनकि हामी नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू सदैव रुखलाई माया गर्ने, रुख चिन्हमा भोट हाल्ने, आफ्नो चिन्हबाट अर्को चिन्हमा भोट हाल्ने भन्ने कुरा यो बडो अप्ठ्यारो चिज रहेछ। त्यो बडो लामो पीडामा बसेको काङ्ग्रेस, चितवनको काङ्ग्रेस, थलिएको काङ्ग्रेस, त्यसलाई भनौँ त्यसरी नै बुझौँ। अझै अर्काको चुनाव चिन्हमा भोट हालेको छ, अर्काको उम्मेदवारलाई बोकेको छ, बोक्दा बोक्दा गलित थलित भएको काङ्ग्रेसलाई यो विशेष महाधिवेशनपछि नयाँ ऊर्जाका साथ आज सबै साथीहरू एकदम ऊर्जाशील भएर चितवनका हरेक काङ्ग्रेसका क्रियाशील सदस्यहरू समेत आज आफूलाई गर्व गर्छन् कि आज जे भएछ ठिक छ, जे जुन ढङ्गको निर्णय भएको छ हामी एकदम खुसी छौँ भनेर उहाँहरू अहिले काङ्ग्रेसको उम्मेदवारलाई जिताउन लागिरहेछन्। हामी उम्मेदवारहरू पनि निर्विवाद ढङ्गबाट चयन गऱ्यौँ। चितवनमा काहीँ कतै काङ्ग्रेसको कार्यकर्ताको बिचमा विवाद छैन, काहीँ कतै विवाद भन्ने कुरै छैन, सबमा हार्दिकता एकता छ। त्यो कारणले यो चोटिको निर्वाचन चाहिँ चितवन काङ्ग्रेसलाई समग्र देशभरि नै एउटा माहौल बनाएको छ। चितवन काङ्ग्रेसमा झन् पृथक एउटा माहौल छ भन्ने। नेपाली कङ्ग्रेसको हामीले हिजो भन्यौँ, हिजो हाम्रो कमी कमजोरी भए हामीले स्वीकारेर आएको, गल्ती कमी कमजोरी भयो। आफ्नो एउटा कार्यकर्तालाई आफ्नो पार्टीको रुख चिन्हमा भोट हाल्ने मान्छेलाई अर्को पार्टीमा भोट हाल्नु गलत थियो हिजो, त्यो कुरा हामी स्वीकारेर आएको। अहिले हामीले के भने हामीसँग अधिकांश हाम्रा साथीहरूकै गुनासो, हिजो हाम्रो पार्टीबाट अन्यत्र मत हाल्ने हाम्रो साथीहरू थिए, त्यसलाई हामीले भन्यौँ हिजो के भने जसले जसले भोट हाल्नुभयो हिजो हाम्रो कमी कमजोरी भयो, त्यो कुरालाई स्वीकारेर आएको त बाबा अहिले हिजो एउटा श्वेतपत्र जारी गरेर आएको।
होइन, तपाईँले स्वीकार्नुभयो, तपाईँको नेता कार्यकर्तालाई तपाईँले बानी बिगारिदिनु भयो, रुखमै फेरि आउँछ भन्ने छैन भन्ने कुरा छ क्या, किनकि उहाँहरूलाई अब के हो परिवर्तन भन्ने छ क्या।
अब अनि किन नआउने, एकदम खुसीका साथ आज सबै साथीहरू एकदम हिजो जो जो मै उम्मेदवार हुँदाखेरि जो जो हिजो के अरे चुपचाप काङ्ग्रेस नछोडिकन भोट अन्त हाले नि, ती सबै साथीहरू फर्किसके त अहिले मूल प्रवाहमा एकदम खुसीका साथ ठिक गर्यो।
काङ्ग्रेसमा फर्के
विशेष अधिवेशनपछि जे निर्णय भयो त्यो हामी एकदम खुसी छौँ। काङ्ग्रेसले अर्को पार्टीमा भोट हाल्ने कुरा गलत थियो, त्यो कुराको विद्रोह हामीले गरेको हो मत मार्फत। अब हामी नेपाली कङ्ग्रेसले एकदम सही ढङ्गले निर्णय गरेको छ। काङ्ग्रेसले देशभरि आफ्नै उम्मेदवारलाई भोट हाल्न पाउने व्यवस्था विधानमै व्यवस्था गरेको छ। यो त अहिलेको चुनावको कुरा भएन नि, भोलिका चुनावमा पनि कुनै पनि राष्ट्रिय चुनावमा हाम्रो अब गठबन्धन हुँदैन भनेपछि चाहिँ हाम्रो काङ्ग्रेसको इथिक्समा बस्ने मान्छेहरू चार तार झन्डा र रुख नछोडे मान्छेलाई अब अर्को अर्को पार्टीमा भोट हाल्न लागेपछि चित्त दुख्दैन त, दुखाउनु भयो, त्यो कुरालाई स्वीकार गरेँ।
भनेको अब कि बार गगन सरकार तपाईँहरू पनि त्यही हो नि त लाइन चाहिँ।
एकदम हाम्रो भन्दा पनि देशकै लाइन त्यही होला नि अहिले।
मरेको मान्छे बाँच्यो भनेपछि मलाई चाहिँ विश्वास लाग्छ। यतिको हिँड्नु सक्ने बोल्नु सक्ने भएपछि त अब त बाँच्यो भन्ने आशा पलाएको छ नि।
धन्दै मोरिगा वैदिक आयुर्वेदिकमा लैजा कि लैजा भनेर पठाइदियो।
यसअघि तपाईँ पनि यस क्षेत्रको उम्मेदवार हुनुहुन्थ्यो होइन, अब मत परिणाम अर्कै आयो, त्यो आफ्नो ठाउँमा छ।
यद्यपि तपाईँ अहिले पनि चुनावी कमान्डर बनेर लागिरहनु भएको छ, आफ्नो उम्मेदवारलाई जिताउनुपर्छ भनेर जुन किसिमले हिँडिरहनु भएको छ, अब त्यो कहाँसम्म चाहिँ सफलता मिल्छ त्यो त अब आगामी फागुन 21 पछि मत निर्वाचन के अरे परिणामले बताउला। कस्तो आकलन गर्नुभएको छ? यसअघि त तपाईँले एउटा चाहिँ पराजित भोग्नु पर्यो, आफ्नो उम्मेदवारलाई जिताएर पठाउँछु भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ?
अनि पहिलो कुरा त हिजो जितेर गएको उम्मेदवार ले यो निर्वाचन क्षेत्रको हिजो भूगोलसँग पनि परिचित थिएन, यहाँको जनतासँग पनि परिचय थिएन र उहाँ जितेर गइसके पछाडि म निर्वाचन हारेँ, निर्वाचनमा पराजय भएँ, तर म यही जनताको सुख दुःखसँग यहीँका अप्ठ्यारो जनताको समस्याहरूमा सदैव चितवन जिल्लाको यो 2 नम्बरमा समग्र चितवनका म यहाँ काङ्ग्रेसको पूर्व सभापति पनि भएको नाताले हरेक समस्याहरूमा जोडिरहेँ। तर जितेर गएको जनप्रतिनिधिको नाकमुख यहाँका जनताले देख्न पाएनन्।
तर चर्चा त फेरि उहाँकै भइरह्यो।
होइन, त्यसलाई के हो भने जहाँसम्म हामी दावाका साथ भन्न सक्छौँ, 2 नम्बर क्षेत्रमा उहाँले कुनै भलै अब निर्वाचित सांसदको काम के हो, जनताको सुख दुःखमा साथ दिने पनि होला, जनताले आफ्नो जनप्रतिनिधि मार्फत विकासका कुरा पनि गर्लान्, समस्याका कुरा पनि गर्लान्, गुनासाहरू पनि राख्लान्, तर त्योसँग कहिल्यै परिचितै भएन।
होइन, त्यो राख्न पाउँथे, सुन्नु न, त्यो राख्न पाउँथ्यो
नयाँ भन्ने त्यही नयाँ भने के हो? नयाँ भने त त्यो रहेछ नि त। सम्पत्ति विवरण पनि बुझाउनु नपर्ने के हो भन्ने मैले यो किन जोडिरहेको भने राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता पनि धेरै मन्त्री बनाएर रहेछन्। अहिले म सुशीला कार्कीलाई सम्मान गर्छु, एउटा नेपालको पहिलो एउटा प्रधान न्यायाधीश पनि महिला भएर प्रधान न्यायाधीश बन्नुभयो। अहिले त काङ्ग्रेस एमाले अथवा माओवादीको त सरकार होइन नि त, अहिले त हाम्रो पार्टीका त कोही पनि त्यहाँ सरकारमा छैन नि त, गरे भयो नि त, किन अहिले मिल्ने रहेछ भने।
भनेको कारबाही गरे हुन्थ्यो भन्नु खोज्नुभएको?
अनि मैले
जनता देशको चिन्ता नि त सबैले भ्याए सकियो नि त।
एकदमै चिन्ता त आज गरिरहेको छ नि त। चिन्ता त के अरे अब दुनियाँका गरिबका छोराछोरीहरूले तपाईँको विभिन्न अनलाइन सामाजिक सञ्जालहरूबाट आएको छैन, के अरे स्कुलको फी तिर्ने समस्या छैन, सहकारीको मेरो पैसा फिर्ता ल्याऊ भनेर पैसा मागिरहेछ त। कसैको मेरो डिभोर्स हुने बेला भइसक्यो, श्रीमानले विदेशबाट कमाएर पठाएको पैसा सहकारीमा राखेको खाइदिनु भयो भगवान्ले, अनि मसँग बिहे गर्ने हो भनेर सोधिरह, प्रत्यक्ष सोधिरह, तपाईँहरूले प्रसारण गरे होइन, हामीले भने हो र हामीले भनेको छौँ र त्यो कुरा हामीले किन भन्नु पऱ्यो यार?
भनेको चितवन २मा फेरि उपनिर्वाचन हुनसक्छ भन्नुभयो तपाईँले, भन्न खोज्नुभयो, आशय त्यही हो तपाईँको?
उपनिर्वाचन हुनुपर्ने मैले भनेको कुनै पनि पार्टी के हो भने भगवान्को त विकल्प छ नि त। यहाँ मैले के भने रविजी दोषी हो या निर्दोषी हो भोलि अदालतले भन्ला, त्यो अवस्थामा के भने राष्ट्रिय स्वतन्त्र पार्टी भनेर त पार्टी होला नि, क्लब होइन होला नि त।
हो,
त्यो पार्टीको अर्को कार्यकर्ता चुनाव लडायो हुन्थेन र यहाँ, किन उहाँ अदालतबाट निर्दोष भएपछि अर्कोचोटि चुनाव लड्यो भने त उमेर नै गएको थिएन।
चितवनको जनताले नै रवि चाहिन्छ भनेपछि त आउनु पर्यो नि त, उहाँ पनि त फेरि
होइन, चाहिन्छै चाहिँदैन एकचोटि देखाउँछ नि त, अहिले त देखाउनेवाला छ नि त
देखाउँछन्।
एकदम।
हेर्नुहोस् त, माहौल हेर्दा 3वटा क्षेत्र क्लिनसिप गर्छौँ हामी भन्नुभएको छ, राजसभा सभापतिले हिजो मात्रै हामीसँग पनि भन्नुभयो फेरि।
माहौल त तपाईँले होइन, माहौल त के अरे तपाईँले हाम्रो पनि हेरिराख्नु भएको छ नि, 2 नम्बर क्षेत्र हेर्नु भएको छैन र अहिले
मरेको मान्छे बाँच्यो भनेपछि मलाई चाहिँ विश्वास लाग्छ, यतिको हिँड्नु सक्ने बोल्नु सक्ने भएपछि त अब त बाँच्यो भन्ने आशा पलाएको छ नि।
धन्दै मोरिगा वैदिक आयुर्वेदिकमा लैजा कि लैजा भनेर पठाइदिया।
फागुन 21 पछि रासोपाको एकल बहुमतको सरकार बन्छ, त्यसपछि देशका भ्रष्टाचार 42 यताको भ्रष्टाचारीहरूलाई जेलमा कोच्ने हो, कुनै हालतले कुनै माइकलले रोक्न सक्दैन भनेको छ।
सपना। अनि त्यो त यस्तो कि म
के हुन्छ भन्दा त्यतिखेरको अवस्था कल्पना गरौँ त, नेपाली काङ्ग्रेस माओवादी लगायतका दलहरूको नेताहरू, शीर्ष नेताहरू कहाँ जाने होला, के होला?
ए बाबा हामीले होइन दम मैले के अरे ए बाबा अस्ति
भागाभाग हिजो चाहिँ 23-24मा भाग्नु परेको भन्दा कडा परिस्थिति आउँछ भन्छन् फेरि।
तिनै रवि लामिछाने गृहमन्त्री हुँदा के के गरे सबैले देखाएको छ, भने होइन यो देशको गृहमन्त्री
रातारात फाइल खोल्नु सक्नु डरले तपाईँले सरकार ढालिदिनु भयो।
कहाँबाट फाइल खोल्नुभयो, सेटिङ गर्नुभयो क्रसरवालाहरूसँग, तपाईँलाई थाहा छैन? हरेक जिल्लाको प्रमुख जिल्ला अधिकारीलाई फोन गरेर देशभरिको क्रसर उद्योगहरू बन्द गराउनु भयो गृहमन्त्री भएको भोलिपल्ट, तपाईँलाई याद छैन?
अवैध रूपमा चलेका क्रसर त बन्द गर्नु पऱ्यो नि सर।
अनि अवैध रूपमा चलाउनु भयो, फेरि खोल्नुभयो, अनि 15 दिनमा चाहिँ खोल्ने चाहिँ कसरी वैध भयो?
वैधानिक प्राप्त वैधानिक भएपछि त हुन्छ नि त।
15 दिनमा वैध भइहाल्छ होइन? यस्तो के अरे यस्तो हुन्छ कि आज बन्द गरिदिने, 15 दिनपछि खोल्दाखेरि चाहिँ एकैचोटि लिगल भयो फेरि होइन? फेरिनु पऱ्यो होला नि त। तपाईँलाई मैले भेट्दै गर्दा आज तपाईँलाई मन नपऱ्यो, जितनारायण श्रेष्ठ मन परेन,
भनेको के गृहमन्त्री हुँदा रवि लामिछाने पैसा उठाए खाए क्रसर व्यवसायीसँग भन्नु खोज्नु भयो तपाईँले? स्पष्ट भनिदिनुहोस् न जनतालाई।
खानु खा के अरे अब उहाँको के अब जनताले त प्रश्न बुझाएको छ नि, उहाँले के अरे अब जनताले के एक थरी अन्धभक्तहरू कस्ता छन् उहाँका भने खाए त के गर्ने भन्छ, एकछिनलाई खान्छ त खुबी उनले भन्छ, अब गर्ने के, चारवटा बिहे गर्यो भन्यो भने अब खुबी उनले गर्छ तनी गर भन्छ। अब यसको जवाफ के छ तपाईँ मलाई दिनुहोस् त। हाम्रो नेपालको कानुनले के भन्छ? एउटा बिहेबाट दोस्रो बिहे गर्यो भने लिगल हुन्छ नेपालको कानुनले?
अहिलेको संविधानले भन्छ। अब कोही कोही अन्धभक्तले चारवटा गरे त तनी गर भन्थ्यो मलाई। अब मैले गर्ने कि अब त्यसो मैले भने अब मैले भन्नु खोजेँ
होइन, व्यक्तिगततिर हामी नजाउँ, सुन्नु, व्यक्तिगततिर नजाउँ, तर फागुन 21 पछि बन्ने सरकार रासोपाको बहुमतको सरकार बन्यो भने त सुशासन, देशले सुशासन पाउँछ।
ए बाबा बढ्ने होइन, जनताले भोट सुन्नु तपाईँले त्यसरी भनौँ, जनताले जिताए, राष्ट्रिय स्वतन्त्र पार्टीलाई जितायो।
बालेन शाह प्रधानमन्त्री, गृहमन्त्री फेरि रवि लामिछाने।
हामी नेपाली काङ्ग्रेस त लोकतन्त्र मान्ने पार्टी हो नि त। हामी जनताको जनमतलाई मान्यो, जित्यो, रासोपाले जित्यो। हिजो माओवादीले जित्दा पनि त हामी यहीँ बसेका हो। कस्तो थियो त तपाईँले देख्नु भएको थियो नि 64-65 सालको माओवादीहरू, हो कि होइन? अहिलेका त्योभन्दा कडा अहिले घन्टी ग्याङ छ। फेरि कस्तो छ भने तपाईँको हामीले अर्को आफ्नो प्रचार गर्न पाइँदैन। लोकतन्त्र भने यही हो। आज यहाँ हामी प्रचारमा हिँड्दा चार ड्याङ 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 घन्टी, हामीले रुखको जरा बोकेर हिँड्न थाल्यो भने के हुन्छ? काङ्ग्रेसले रुख बोकेर हिँड्यो, रुखै बोकेर हिँड्यो भने के हुन्छ नि त्यो बेलामा?
होइन, उहाँको चुनाव चिन्ह हो घन्टी
अनि हाम्रो पनि रुख हो नि त चुनाव चिन्ह, बोकेर हिँड्न थाल्यो काङ्ग्रेसका कार्यकर्ताले भने के हुन्छ त्यो बेला? तपाईँ कल्पना गर्नुहुन्छ? काङ्ग्रेसका कार्यकर्ता, देशभरि कार्यकर्ता ल आफ्नो चुनाव चिन्ह बोकेर हिँड, अब रुखका डाङ बोकेर हिँड अब जराइदेखि भन्यो भने त्यो बेला के हुन्छ घन्टीहरूको हालत?
भनेको तपाईँहरूलाई घन्टी सजिलो भयो, हाम्रो रुख अलिक बोक्न गाह्रो हो भन्नु खोज्नु भएको तपाईँहरू।
म त्यो गलत हो त्यो भने मैले के हो भने त्यस्तो के अरे निर्वाचनमा के गर्ने अर्का कार्यक्रममा आएर किन?
अब कि बार बालेन सरकारको चर्चा छ हेर्नु झापामा हेर्नु।
अनि तपाईँले अहिले देखिराख्नु भएको छ नि, भोलिको यो मुलुक हाँक्छु, प्रधानमन्त्री हुन्छु भने कसैले रोड बनाएन भने रुखा लिएर आएर बाँधेर कारवाही गर्छु।
अब
तपाईँले मलाई सब प्रश्न गर्दा मलाई चित्त, तपाईँको प्रश्नको चित्त नबुझ्न नि सक्छ नि, सोध्न पाउनुहुन्छ नि त लोकतन्त्रमा। चित्त नबुझ्यो भने तपाईँले गलतै कुरा गर्नुभयो भने तपाईँलाई प्रेस काउन्सिल लाउने होला, कानुन होला, ऐन होला, भएन भने अदालत जाने होला, न्यायको कुरा गर्ने होला नि। मैले कुनै गल्ती गरेँ भने तपाईँले मलाई रुखमा लगाएर बाँध्ने हो कि तपाईँले कुनै गल्ती गर्नु भने मैले तपाईँलाई रुखमा बाँध्छु भन्नु मिल्छ?
होइन, एउटा त्रास होला नि त, यस्तो खालको कारबाही हुनसक्छ भन्ने कुरा, कारबाहीको कुरा होला त्यो त, रुखमै झुन्डाउने भन्ने कुरा त नहोला अलि।
होइन एकछिन तपाईँले प्रत्यक्ष देख्नु भएन। मैले भन्न खोजेको त्यस्तो त्रास एउटा के भने मुलुकको नेतृत्व गर्ने भन्ने मान्छेले जे गर्छ ल एन्ड अर्डरले, कानुनमा कमजोरी छ भने कानुनलाई सुधार्ने हो त। हाम्रो पार्टीको सभापति अब हाम्रो प्रस्तावित प्रधानमन्त्री त एउटा भिजन लिएर आएको छ त, 10 वर्षलाई मुलुक यो बनाउँछु भनेर एउटा सपना लिएर आएको छ, विचार लिएर आएको छ, दृष्टिकोण लिएर आएको छ, कानुन यसो गर्छु, नियम कानुनसम्म मुलुक चलाउँछु भने हो नि। कसैले गलत गर्यो भने मै गोली ठोक्छु त भन्नुभएको छैन, मै रुखा लगाएर बाँध्छु त भन्नुभएको छैन, हात खुट्टा भाँच्छु त भन्नुभएको छैन। त्यो कारणले जे चिन्तन तपाईँहरूले देखिराख्नु भएको छ नि, अहिले हामीले सबैभन्दा अप्ठ्यारो के हो भने अहिले मैले हेरिरहेको छु जुन चिन्तन तपाईँको के भने यो लोकतन्त्र हो, चिन्तन आफ्नो प्रचार सबैले गर्न पाइन्छ।
होइन, अहिले तपाईँले भनिरहँदा त विपक्षी हो यो खालको आरोप लगाइदिएको हो भन्छ नि।
होइन यस्तो होइन,
माहौल हेर्दा त हेर्नु देशव्यापी रूपमा त्यो रासोपा छ, नयाँ शक्ति चाहियो भनेको छ, युवा चाहियो भनेको छ, पुरानो त अब पुरानो भयो, अब घर बस्ने हो, थन्किने हो, कहाँ हेर्ने हो भन्छन् क्या।
ठिक छ। ए बाबु नयाँ भने के हो? मैले भने को पुरानो? ए बाबु नेपाली, तपाईँले के बुझ्नु पऱ्यो भने नेपाली कङ्ग्रेस चाहिँ के हो भने पुरानो कम्पनी हो। हामी गर्व गर्छौँ, हामी पुरानो कुरामा पनि गर्व गर्छौँ। नेपाल देश पुरानो देश हो, हाम्रा धर्म संस्कृतिहरू पुराना हुन्, हाम्रा भगवान् गौतम बुद्ध पुराना हुन्, हाम्रा हिमालहरू पुराना हुन्, पहाडहरू पुराना हुन्, हाम्रा के अरे बुवा बाजेहरू पुराना हुन्। हामी गर्व गर्छौँ हाम्रो संस्कृतिप्रति, हाम्रो पार्टीप्रति हामी गर्व गर्छौँ। तर पुरानो कम्पनीले निकालेको नयाँ ब्रान्ड गगन विश्वहरू हुन्, अहिले नयाँ ब्रान्ड हुन् तिनीहरू। पुरानै कम्पनीले पनि तपाईँको एप्पलले नयाँ नयाँ निकालिरहेको छ नि, हिजो सुरुबाट आज 70 प्रो म्याक्ससम्म आउँदै गर्दा त्यसको अर्थ के भने एप्पल कम्पनी के नराम्रो हो त? नयाँ ब्रान्ड निकाल्छ त त्यो कम्पनीले।
होइन, नयाँ ब्रान्डले जसरी जे भने पनि,
आज नयाँ ब्रान्ड सुन, आज जुन नयाँ ब्रान्ड निस्किरहेको छ कङ्ग्रेसको, गगन विश्वहरू लगायतका, तिनीहरू एउटा भिजन र दृष्टिकोण चिन्तनसहित मुलुक हाँक्ने।
तर जनता फुलेर आउन सकेन क्या, गगनलाई पनि जनताले पताउने अवस्था भएन क्या।
अनि के अनि पत्याउँछ नि पत्याउँदैन तपाईँले त्यो त परिणामले देख्नुहुन्छ नि।
हेर्नुहोस् त।
21 गते फागुन 21 गते हामी त परिणामले देखाउँछौँ त। भयो भने अर्काको झन्डा जलाउन पाइन्छ? आज एमालेको जलायो होला, ठिक हो, भोलि ताराको जलायो होला, भोलि अनि अर्कोले घन्टीको जलाउन थाल्यो भने के हुन्छ त्यो बेलामा? एकछिनलाई यसले के हो, द्वन्द्व मुठभेड निम्ताउनु खोज्यो हो?
अब अन्तिममा एउटा स्पष्ट पारिदिनुहोस्, जसरी देशले अहिले परिवर्तन खोजिरहेछ होइन, तपाईँहरू पनि युवा हुनुहुन्छ, यदि तपाईँहरूका नै आफ्नो मिसन भिजन छन्, जनताले भोलि तपाईँलाई कुनै टाइममा त्यसको सही चाहिँ मूल्याङ्कन गर्लान्। तर अहिले देशले परिवर्तन खोजेको छ,
परिवर्तन भइसक्यो त भने तपाईँले सुन्नु कस्तो नबुझे आयो भने हामी त ए बाबा पार्टीभित्र लडेर आएको, भिडेर आएको, परिवर्तन गरेर आएको पार्टी।
त्यसको सम्भाग भनेको
तपाईँले
चोरेर ल्याउनु भयो कि काङ्ग्रेस, चोरेर ल्याएको काङ्ग्रेस भनेको छन् यहाँ,
इतिहासमा कसैले हामी के हो भने हाम्रो घर ए बाबा वैधानिक ढङ्गबाट एकदम उहाँ यस्तो अब सन्तुष्ट छ काहीँ तपाईँले पनि काङ्ग्रेसको देशभरि अहिले एकता छ।
हाइज्याक गर्नुभयो अरे तपाईँहरूले काङ्ग्रेस, असन्तोष विपक्षीहरू छन् त।
नेपाली कङ्ग्रेसको हिजो के भने विशेष महाधिवेशनमा भाग लिने नलिने सबैले टिकट पाएका छन्, सबैले उम्मेदवार जो जहाँ फिट हुन्छ सबैले अहिले हामीले के भने तपाईँको 3 गते 2 गते रुख चिन्ह पाएर 3 गते केन्द्रीय समितिको बैठक बसेर 4 र 5 मा देशभरिको टिकट निर्विवाद ढङ्गबाट एकाध ठाउँमा सानातिना समस्या आए ती समस्याहरू पनि समाधान गरिसक्यौँ। देशभरिको 165 निर्वाचन क्षेत्रमा 2 दिन टिकट वितरण गर्न कति थियो होला?
सबै कुरा विशेष महाधिवेशनमा भाग लिने होस् नलिने होस्, यो नेतासँग नजिक भएको होस् ऊ नेतासँग नजिक भएको होस्, जनतासँग जो नजिक छ उम्मेदवार बनाएर पठाएको अहिले। हामी त्यो कारणले के भने हामी परिवर्तन भएर आएको। हामीभन्दा ब्रान्डेड कहाँ छ? तपाईँले कहीँ समस्या सुन्नुभयो अहिले? तपाईँले सुन्नु भएन नयाँ नयाँ भन्नेहरूका कतिले अहिले के के आरोप लाउँदै पार्टी छोडिरहेको देख्नु भएको छैन। हामीले भने हो, हामीले लगाएको आरोप हो, हामीले लाउनु परेको छ आरोप।
पार्टी त सबै अलगा छोड्छन् कि चुनावमा हुने यस्तै हो
ए हामीले होइन, यस्तो मैले भने तपाईँले उनकै कार्यकर्ताले हिजो के भने समानुपातिकमा यो भयो, कहाँ कहाँ के के भोटिङ गर्यो, पैसा उठा, हामीले भन्ने यार, हामी किन भन्ने, हामी अर्का पार्टीबारे किन चर्चा गर्ने?
भनेको। ल अब अन्तिममा भनिदिनुहोस्, काङ्ग्रेस चुनावपछि कत्रो हुन्छ, कस्तो आकार के हो?
एकदम पहिलो पार्टी 100 कट्छ, ढुक्क हुनुहोस्, लेखेर राख्नुहोस्।
100 पार भन्नुभएको छ
आज तपाईँहरू यत्रो साथीहरू हुन्छ, नोट गर्नुहोस्। नेपाली कङ्ग्रेस 100 सिट कटाएर मुलुकको सबभन्दा ठुलो पार्टी बन्छ, गगन थापा मुलुकको प्रधानमन्त्री बन्छ, एकदम ढुक्क।
गगन थापा प्रधानमन्त्री, पक्का हो? बालेन सरकार हुँदैन त्यसो भए।
ए बा बिचरा यार, किन दुःख दिनुहुन्छ यार त्यो मान्छेले यार। नगरपालिका यार 5 वर्ष मेयर हुन्छु भनेर आएको मान्छे यार, काठमाडौँ महानगरपालिका तपाईँले भेट्नु पाउनुभयो काठमाडौँ महानगरपालिका मेयर हुँदा उहाँलाई किन भेट्नु पर्दैन?
अनि मेयरले किन भेट्नु पर्यो? उनको सुशासन, उनले गर्नुपर्ने काम हो, नीति नियमले भेट्छ।
जनताको सुख दुःखसँग साथ दिनु पर्दैन? ए बाबा जनताको प्रतिनिधिले होइन यो नेपाल देश सुन्नु, जनता सुन्नु न, जनताले चाहँदा आफ्नो प्रतिनिधिलाई भेट्न पाउनु पर्दैन?
जनताले भन्छन् क्या, भनिरहेछन् क्या यहाँ जनताले, त्यो भन्छन्। फेरि
कसैले मेरो समस्या छ, तपाईँ म जनप्रतिनिधि, तपाईँ एकछिन जनता, तपाईँ जनप्रतिनिधि म जनता, मेरो समस्या भयो भने म जनता भएर तपाईँले भेट्न नपाउने भने त्यो प्रतिनिधि के काम?
जनताले दुःख पुगेको छैन नि त, फेरि भेट्न पाएन भनेर दुःख पुगेको छैन।
अब भेट्न पाएँ, तपाईँले त्यत्रो देख्नु भएको छ यार, तपाईँ त्यही तपाईँको मिडियाले त्यत्रो प्रसारण गरेको छ, अहिले किन हामीलाई जिस्काउनुहुन्छ बेकार भने? तपाईँहरूले भने काठमाडौँको मेयर।
भनेको बालेन शाह यो देशको प्रधानमन्त्री हुन सक्ने हैसियत भएको मान्छे होइन, अथवा हैसियत नभनौँ अथवा सही पात्र होइन भन्नु खोज्नु भएको?
अनि मैले म त्यस्तो म भन्दिनँ। बालेन शाह युवा हुन् होइन, एउटा अनि युवाले काठमाडौँको मेयर बन्ने साहस गरे, हिम्मत गरे, बन्नुभयो। के भने त्यो एउटा युवाको लागि कतिपय कुराहरू प्रेरणाको स्रोत पनि बन्न सक्छ, मैले त्यसलाई अन्यथा भनिनँ। तर सुन्नु, त्यो भन्दै गर्दा पनि के भने अहिले यो मुलुकको आवश्यकता, मुलुकलाई प्रधानमन्त्री सुहाउने योग्य पात्र भनेको अनुभवले खारिएको, युवाको बिचमा पनि प्रिय, यो देशमा भिजन पनि भएको, काम पनि गरेको।
मनमा माया त रहेछ नि त फेरि।
स्वास्थ्य मन्त्री हुँदाखेरि गगन थापाले गरेको कामहरू आज पनि हरेक नेपालीले गर्व गर्न लायक काम गरे होइन। हिजो डायलिसिस गर्न नपाएर पीडामा रहेको किडनी पेसेन्टहरूलाई कसले लिएर आएको त्यो कन्सेप्ट, कसले आएको स्वास्थ्य बिमाको कन्सेप्ट? 9 महिना स्वास्थ्य मन्त्री हुँदा गगन थापाले यति काम गर्न सक्छ भने 5 वर्ष प्रधानमन्त्री भयो भने देशलाई कायापलट गर्ने सङ्कल्प, अठोटो सङ्कल्प विचार बोकेर आएको भएको कारणले मैले गगन थापा उपयुक्त यो देशको लागि अहिले भनेको। मैले कुनै काङ्ग्रेसको एउटा कार्यकर्ताको हैसियतले गगन थापा उपयुक्त होइन। जसो सपना छ, जसले सपना देखेको छ, त्यो सपना पुरा गर्ने हिम्मत पनि, अठोट पनि, सङ्कल्प पनि उसँग छ, गगन थापासँग छ। त्यो कारणले भनेको मैले अर्काको बारेमा धेरै टिका टिप्पणी गरिनँ।
ल अन्तिममा जाँदा जाँदै तपाईँ चुनावी मैदानमा पनि हुनुहुन्छ, चितवन क्षेत्र नम्बर 2 को पूर्व उम्मेदवार पनि हैसियतले, र अहिले तपाईँ केन्द्रीय सदस्य भएर चुनावी कमान्डर बनेर चितवन क्षेत्र नम्बर 2 मा हुनुहुन्छ।